यहाँ त गहिरो छ कि क्या हो यार। तिमीलाई ट्रकले दुई थप्पड लगाइदियो अरे हो। फेरि जाममा अब के गरौँ मैले यार, मेरो त दिमाग खराब भयो। सकिन्छ त हाल्न बाइक। यो यिनीहरूले त लायन सायन के के लायन टाइगर के के है। हिजो राति बनेको प्लान हो, आज यसरी हिँड्ने। यही दाउन्नेको जाममा एकछिन त्यहाँ झोला खसेर बाँड्न रुकेको। यहाँदेखि 5 घन्टाको बाटो छ। यसरी पेल्दै आउँछन्, यिनीहरू आउँछन्, दिनुपर्छ, रिसाउनु झगडा गर्नु हुन्न यिनीहरूलाई। जाऊ न जाऊ, आऊ आऊ, अरू पनि आऊ, कोही जाडो पनि हुन लाग्यो अब त। यिनलाई खालि बेर हुन्छ, शुद्ध ठिक्क फोना बोल्ने सुत्ने। हामीलाई यस्तो हुन्थेन, हामी चिया खान 10 ठाउँ भुल्नाले पनि हो यस्तो ढिला भएको। त्यही नै हो, त्यही नै हो। हाम्रो केटाहरू कता गए थाहा छैन मलाई, म त कुदेर हो अगाडि फेरि। मलाई यो जिन्दगीले त्यही हो, हामी चाहिँ जाने लाङटाङ हो। सो के छ गाइस, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। सबजनालाई सबजना आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ, एकदम धेरै आरामै छौँ हामी। फेरि आज फेरि यस्तो यस्तो छ क्या, फेरि यता यहाँ पुरै धुमधाम छ पुरै जाने है। सबजना नयाँ नयाँ साथीहरू अब बिस्तारै चिन्नुहुन्छ, 6-7 दिनको भ्लग हुन्छ, अब बिस्तारै सबै कुरा चिन्दै जानुहुन्छ। अब यता यो स्टिकहरू ब्यागहरू मेरो त उता बानी छ बाइकमा। अब यस्तै छ, के गर्नु, भ्लग ढिला आए पनि। अनि हामी चाहिँ जान लागेको कहाँ भनेर यसो एकछिनलाई सस्पेन्सै राखौँ भनेर हो। उता गएर मैले कहाँ जाने के गर्ने भनिहाल्छु हजुरहरूलाई। एकछिन अब यहाँबाट हिँडौँ, चिया खाना, यसो झोला सोला प्याक गर्ने बान्ने अथवा यताउता केही गर्ने भनेर रोकेका थियौँ हामीहरू यहाँ। अब यहाँदेखि उता अगाडि जान्छौँ, अगाडि गएर कति रोकेर मजाले बोलाउन हामीहरू। त्यही नै हो केटा, हिँडियो फाइनल्ली लाङटाङको लागि हामीहरू है। अनि आज चाहिँ डे 1, अब कति दिन लाग्छ के लाग्छ केही आइडियै छैन। अहिले त झस्मै हिँडेको यत्तिकै होइन। अब त्यही हो, हेर्दै राख्नु, मजा लिनु। अब म जहाँ जान्छु त्यहाँ त म घुमाइहाल्छु हजुरहरूलाई। यस्तो कति मजा आएको, ओहो। केटाहरूलाई कुर्दा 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 सुके पनि निदाएर उठेर चिया खाँदैछ मैले, हामीले होइन केटाहरूलाई कुर्ने जति चिया खाऊँ भनेर। कहाँ पछाडि छुटे छुटे त्यो के अरे झोला बाँड्नलाई रसी किन्ने भनेर पछाडि रोकिएछन् अरे केटाहरू। अब विजयले भर्खर फोन गरेको थिएँ, बर्घाट जहाँ पुगेको त्यही रोका भन्थ्यो, हामी भर्खर बर्घाट पुगेको थियौँ, केटाहरू उतै सुनौलतिरै कता खान अरे। अब बुटोलबाट यहाँ आउने बेलासम्म 4 ठाउँ त रोकियो हामीले। यस्तै हो भने त हामी 3 दिन लाग्छ त्यो स्याफ्रु बेसी हो कि खेख्रु बेसी यहाँ पुग्न मात्रै, त्यहाँबाट उताको ट्रेक त कुरै नगरौँ कति दिन लाग्ने हो। अब यसले के भन्छ फेरि, यो र म मात्रै भए त यतिखेर हामी नारायणघाट पुग्ने बेला हो फेरि। अब केटाहरूलाई कुर्दा कुर्दा कुर्न नि पऱ्यो फेरि, कहाँ पुगे ठिक छ, अहिले आउँछन् निस्किम्ला। यस्तै हो जिन्दगी, गाह्रो छ। चिया खाऊँ। केटाहरू आए, यसो चिया नास्ता भयो। अब निस्किन्छौँ हामी यहाँदेखि सिधै मुङलिङतिर गएर खाना खान्छौँ होला। केटाहरू चाहिँ अगाडि गइसके, म र सुके पछाडि म रेनकोट लगाउनु थालेको, केटाहरू टाप खसेछन्। केटाहरू कहाँ पुगे पुगे यार, हामी अनि जाममा हौँ, म र पछाडि एफजेडवाला साथी चाहिँ, उनको त नाम पनि मलाई थाहा छैन यार। यही दाउन्नेको जाममा एकछिन त्यहाँ झोला खसेर बाँड्न रुकेको, केटाहरू स्वाट्टै पुगेछन्। केटाहरू त कावासोती पुग्ने बेला भयो क्या। यति मात्रै हो, अगाडि गएपछि राम्रो छ बाटो भन्ने खबर आएको थियो। अब के रहेछ हेर्दै जाउँ, तर म यतिले त दिन बिताइदिने रहेछ त फेरि। यस्तो यार कहिले बन्ने होला यार। भन, म एकचोटि चितवन गएको भ्लग बनाएको थिएँ 3 वर्ष पहिला, सेम कन्डिसन थियो कि बाटोको, सेम 3 वर्ष पहिलाको कुरा हो, अहिले अझै बिगारेको भन्ने। फेरि जाममा अब के गरौँ मैले यार, मेरो त दिमाग खराब भयो। ए प्रभु कहिले पुगिन्छ ह्याट, म त यार योभन्दा त एबिसी त जान्थेँ बरु, नर्थ एबिसी यार। यता त बाटो यस्तो छ भन्ने थाहा थिएन मलाई। अगाडि।
भर्खरै दाउन्ने कट्यो हामीहरू, सही सकुशल, कसैलाई केही भएन धन्न। यिनलाई केही केही हुन लाग्थ्यो अरे।
एक दुईजना पल्टिरहेको थियो।
अनि पल्टेको थियो नि कतिपय, हामी त राइडर भएर पो पल्टेन।
हामी त अब म त झन् यति बाटो छिराएको
अनि तिमीलाई त ट्रकले दुई थप्पड लगाइदियो अरे। हो
लगाइदिन्थ्यो होला रोकेको भए।
लगाइदिइसकेको थियो, भागेछ नि, ट्रकलाई पेल्देर साइड लगाइदिएछन् अनि आफू छिरेछन्। अनि म त मेरो टायर लास्टै छ नि त मेरो टायर, चिप्लेर नाच्या नाची गरेको थियो। अब सुकेलाई कुर्दैछौँ, सुके चाहिँ हामीलाई कुरेर बस्यो अरे उता। अब यहाँबाट यता धुलो सुलो केही पनि छैन, रेनकोट सेनकोट लाउँछौँ, ए रेनकोट सेनकोट काट्छौँ। अनि त्यसपछि अगाडि अब मुगलिङ गएर खाना खाने कुरा भएको र अहिले भोक लाग्ने लाग्यो के हुन्छ, बल्ल यो काबा साथी हो कि के साथीमा आइए। अब सुकेलाई कुर्दै, सुकेले फेरि हामी पछाडि छौँ भनेर उही हामीलाई कुरेर बसेको छ बाटोमा, कतै देखेन तिमीहरूलाई गएको भन्छ। हामी फेरि कहाँबाट यता आइयो, यति स्पिड आएको थियो म फेरि बिचमा। त्यही हो, that's it. So त्यही हो, यिनीहरूले त लायन सायन के के लायन डियर बियर के के खाए।
बाबु एक्सट्रिम हो यो।
ए तिमीलाई मात्र एक्सट्रिम, यिनीहरूले त लायन अरे। यो के हो अरू, यो पनि लायनै रहेछ।
नेपाली त खान्नमै हामीलाई
त्यो के हो?
जे जे होस्।
टाइगर अरे, टाइगर लायन टाइगर के के खाए। म त्यो भएर त्यो डर लाग्यो खाना, यस्ता बाघ साग खाने बानी छैन मलाई। फेरि रेड बुल खाएँ मैले चाहिँ। त्यही हो, भर्खर यहाँ आइयो। अब यहाँबाट पनि अझ 1 घन्टा छ कि हाम्रो खाना खान रोक्ने ठाउँ, त्यही भएर यसो भए पनि निद्रा लागेको लास्टै मलाई त, लास्टै निद्रा लाग्यो। त्यही भएर थोरै थोरै ब्रेक गर्दै जाऊँ भनेर मात्रै रोकेको। लास्टै अझै झुम्म पारे। अहिले खाना खाने ठाउँमा गएर 1 घन्टा सुतेर जानुपर्छ यार। कहाँ आइयो भनेर भन्ने बिर्सेँ, कहाँ आइयो भने हामी गइरहेको लगभग अब यहाँबाट नारायणघाट 5-10 मिनटमा पुगिन्छ होला। यिनीहरू लास्टै पछि भयो कि बिचरा मात्र न सँगै सँगै खाऊँ।
होइन, सुकेको बानी के रहेछ मैले भन्थेँ।
यो काम गर्छ बिचमा रोकेर ल्यापटप तेर्साएर काम गरेर आयो क्या अहिले, त्यस्तै लाग्यो कि मलाई। यसको त भर पनि छैन,
सुकेको बानी के रहेछ भने सिधै नाकको सिधा अगाडि, अनि केटाहरू ढिलो आयो भनेपछि एकछिन बस्छन् फेरि, अनि फेरि पछाडि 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 हुने रहेछन्, फेरि रनिङ अगाडि फेरि
सिधै कुद्ने अनि रोक्ने, पछाडि फेरि उहीँ हो कि फेरि 10 किलोमिटर हुन्छ डिस्टेन्स। त्यही नै हो, हामी मुगलिङ बजार आइपुग्यौँ। अब चाहिँ यहाँदेखि च्याप्प खाना खाएर पेट भरेर ड्याममा लाएर गइन्छ। अब भर्खरै मुगलिङ आएर अब यहाँ खाना खाँदैछौँ हामीले। केटाहरू उताभित्र गइसके, म त्यहाँ झोलामा यो पावर ब्याङ्कहरू निकाल्न आएको। यस्तो झ्याउ लगाइरह, भोक पनि लाह, के के लाह लाह सबै लाह यार, बिजोग छ। चार्ज गर्नु पर्यो सबतिर, मेरो चार्ज सकियो, गोप्रोमा पनि चार्ज सकियो, मोबाइलमा पनि चार्ज सकियो, पावर ब्याङ्कमा पनि चार्ज सकियो, जता कतै केटाहरू अब यहाँ टुट परे, मैले ठाउँै पाउन्न जस्तो छ त। ए एउटा रहेछ, एउटा छोडिदियो नि धन्न मेरो लागि। अब म चार्जर निकाल्दै निकाल्दै त्यो पनि कब्जा आउन सक्छ, म यसो हात छोपेर बस्छु यहाँ। ल ठिक छ, पहिला फ्रेस हौँ अनि खाना खाऊँ, अनि त्यसपछि यहाँदेखि हामी सिधै स्याफोर खेसरी बेसी पुग्ने होइन। ल यिनलाई खालि बेर हुन्छ, त्यो सुत्दा ठिक्क फोना बोल्ने सुत्ने र सामान आदि यहीँ होटलमा बिर्सिने बाहेक केही काम छैन त्यसको, आधी सामान छोडेर हिँड्छ। अनि यो गोप्रो यत्रो बेर चार्ज लाग्यो, कति पर्सेन्ट भएछ अरे? 2% भएछ। अनि यता साथीहरू यता छन्, म चाहिँ रेडी हुँदैछु। अब यहाँदेखि हामी निस्केर सिधै कहाँ गइन्छ? गल्छी। गल्छी
गल्छीबाट भित्र स्याफरबेसी पुग्ने हो। 155 किलोमिटर छ अझै।
रेस्ट त चाहियो नि। रात पनि पर्न लागिसक्यो, 5 बजे। हामी लास्टै भुल्यौँ कि, जहिले पनि यस्तै हुन्छ कि, लास्टै भुल्यौँ नै भने चाहिँ धेरै उस चाहिँ ढिला हुन्थेन। यति बेला हामी गल्छी पुग्नुपर्ने हो खास चाहिँ। त्यही हो, हामी चाहिँ जाने लाङटाङ हो। हजुरलाई थाहा भइसक्यो होला यत्रो बेरसम्म यहाँ भ्लगमा यहाँसम्म मैले कतै भनेन क्या, फेरि भन्नुपर्ने कि दुई तिनचोटि भन्नुपर्ने। लाङटाङ जाने हो, लाङटाङ भ्यालीमा बस्छौँ होला एक दुई दिन, अनि त्यसपछि मिलेसम्म चाहिँ मैले गोसाइकुण्ड नि जाऊँ भनेको केटाहरूलाई। जाने प्लान चाहिँ सेफोक्सुण्ड थियो डोल्पातिर, तर एक्कासी यता लाङटाङको प्लान बन्यो अनि हिँड्ने हो क्या हामी चाहिँ। केही प्लान गरेर ठुलै दिउस प्री प्लान गरेर हिँडेको होइन, यो एक्कासी केटाहरू विजयहरूले प्लान बनाएको रहेछन् पहिल्यैदेखि, अनि भन्दा पनि भनेको थिएनन् मलाई। एनी वान लाङटाङ भनेर स्टोरीमा माइट के अरे नोटमा राखेँ, माइडेको नोटमा। अनि त्यसपछि मैले फेरि ट्याक्कै देखेर अँ एक्लै एक्लै भनेको ल जाऊँ न त भन्ने कुरा भयो। अर्को दिन स्वाट सुट हिँड्ने हो आज। हिजो राति बनेको प्लान हो, आज यसरी हिँड्ने हो। हिजो मतलब अस्ति राति हिजो दिउँसभरि प्लान अलिअलि यताउता भयो, सपिङ भयो, आज त हिँड्ने हो सिधै। अनि यहाँ पहिरो खस्दै रहेछ। यस्तो पहिरो खस्ने ठाउँमा धुले पहिरो खस्यो, म भाग्दाखेरि यत्रो ढुङ्गामाथि परेँ म। यत्रो ढुङ्गामाथि परेपछि के भयो, मलाई मेरो बाइकलाई त्यो खासै केही भएन, तर बाइकको स्ट्यान्ड चाहिँ डोडाङ्ग ठोक्कियो, मेरो मुटुको टुक्रो छुट्टिएर भुइँमा खस्यो। अनि त्यो बाइक यता रोकेर म मुटुको टुक्रो छुट्टिएको त्यो लिन गएँ।
ल्याएँ, ल्याएर त्यो मुटुको टुक्रो जोडेँ, जोडेर यसो बसेँ, पानी चिया सिया खाएँ। तबसम्म नि केटाहरू पछाडिबाट आएको थिएनन् भनेपछि म कति दौडेर कति कुदेर गएको रहेछु आफै बुझ्नु ल। अब यस्तै छ, के गर्नुहुन्छ, यी बसले यस्तरी पेल्दै आउँछन्, यी यिनीहरू आउँछन्, दिनुपर्छ, रिसाउनु झगडा गर्नु हुन्न, यिनीहरूलाई जाऊ न जाऊ, आऊ आऊ अरू पनि आऊ, कोही आउनु छ। मलाई घरदेखि फोन गर्ने बेला भयो। अब म अब राति यहाँ यसरी हिँडे हुँ र अब हामी ठाउँमा पुगेको छैनौँ भन्ने, अनि मम्मीले मलाई जहाँ छस् त्यहीँ रोक, मैले त्यहाँ पुलिस पठाइदिन्छु भन्नुहुन्छ। रातिमा के अब जस्तै यहाँ से यहाँ हो यति बजे पुगिन्छ, 5 बजे हामी उयो पुगिन्छ भनेर भनेको मम्मीले, नभए भने त रात पर्छ भन्ने जस्तो कुरा भयो त दिनुहुन्थेन। त्यही भएर यति यति 4-5 बजीतिर पुगिन्छ भनेको थिएँ, लास्टमा 12 बज्ने भयो। सो त्यही नै हो, अँध्यारो हुन लागिसक्यो, केटाहरू कता छन् कता छन् थाहा छैन। म चाहिँ हरिप कुदेर आएँ, जाडो पनि हुन लाग्यो अब त। अनि त्यही नै हो, के भनौँ अरू त यार। अब यहाँबाट गल्छी कता हो त? त्रिशुली 44 किलोमिटर अरे। त्रिशुली भन्ने कता रहेछ र फेरि? काठमाडौँ 64 किलोमिटर अरे। हामी जाने कता हो खासमा? यसो यहाँ डिस्कस गर्दा पनि विजय र म मात्रै यहाँ, अरू त अब उहीँ छन् होला अझै। दिदी यहाँबाट अब गल्छी कति टाढा? 45 मिनट। जा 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 जा, ठिकै गयो। ल अब हामी नि जान्छौँ, भेटौँला। मलाई यो जिन्दगीले 4 बजीसम्म के अरे स्याउरी बेसी पुगेर चिया खाएर त्यहाँको भ्यू हेरेर भोलि बिहान फेरि 4 बजे उठेर हाम्रो ट्रेकिङ सुरु हुन्छ भन्ने प्लान के अरे त्यो हाम्रो त्यो के भन्छ त्यसलाई, प्लान पुरै चकनाचुरै भयो, पुरै बल्ल त्रिशुली आइए।
त्यही थियो प्लान।
अब 9 बजेपछि चाहिँ सबै चेकपोस्टहरू बन्द हुन्छ अरे। चेकपोस्ट अझै अगाडिहरू यताउता अस्ति भर्खरै 4-5 जना मान्छे कति बगा अरे पहिरोले खोलाले के केले हो, त्यही भएर अहिले रातिमा जान पनि दिँदैन अरे। अझै यहाँदेखि 5 घन्टाको बाटो छ, के कारणले हामीलाई जान दिँदैन माथि?
कस्तो हुन्छ कि तपाईँको मिटिङ जब ओपन हुन्छ क्रस गर्न दिँदैन।
कति बजेपछि
9 बजी बज्छ।
केटाहरू नि आए, यिनीहरू चाहिँ आए। अब यिनीहरूले के भन्छन् है, अब तपाईँले भन्नुभयो जान दिँदैन भनेपछि जाने कुरा भएन। फेरि भ्लग सुरु गर्नु लाग्यो, कस्तो मान्छे पीडामा छन् थाहा छैन, भ्लग चाहियो अहिले। केटाहरू उता होटेल सोध्न गएका छन्, म चाहिँ यता छु। यहाँ अहिले कुहिरो उडे, कुहिरो लगाइसक्यो, कुहिरो देख्न सक्नुहुन्छ
भोलि बिहान 8-9 बजीसम्म यत्तिकै हो।
हो।
11 बज्न सहित घाम लाग्यो।
ए तेरिका, यहीँ यस्तो छ, उता त झन् मार्छ होला है जाडोले।
त्योबाट हो कुहिरो लाग्यो, नभए लागेको छैन।
हामीलाई यस्तो हुन्थेन, हामी चिया खान 10 ठाउँ भुल्नाले पनि हो यस्तो ढिला भएको। नभए भने हामी 4 बजेसम्म स्याउ गरेर बेसीमा पुग्ने उस थियो हाम्रो।
हामीले चाहिँ बिहान धेरै रोक्ला कि हामीलाई
र ठिक छ, अब जे हुन्छ यतै ओयोतिर बसौँला। यहाँ फेरि ओयोको पनि व्यवस्था रहेछ है पुरै। अब यतातिर बसौँला के हुन्छ होइन र। के छ यिनी चाहिँ हाम्रा नयाँ नयाँ साथी हुन्। यिनको भन्दैन यसो इन्ट्रोडक्सन।
यिनी चाहिँ क्यानाडाबाट आएको घुम्नलाई, अनि।
क्यानाडाका घुम्न आएका ऊ साथी र ऊ साथी चाहिँ सँगै क्यानाडामा पढ्ने, सँगै एउटै स्कुल। अब बुझ्नु मिलाएर बुझौँला, अझै छ, हामी 6-7 दिन बिताउनै छ, बल्ल फर्स्ट डे वान हो यो। अब त्यही भएर यसलाई गाह्रोतिर नमानिकन अब होटलतिर गएर चट्ट नुहाइधुवाइ गर्ने, फ्रेस हुने, झ्याममा मासु भात खाने अनि भद्रङ्ग सुत्ने। ल केटा हो, सुत्यो है आजलाई। अब भोलि स्याउरी बेसी गएर त्यहाँबाट उता गएपछि भेटौँला। Good night guys, good night.